ल गाइजहरू, आज चाहिँ धेरै दिन, धेरै भनेको 2 महिना गाइजहरू, यो माथि राशि रिसोर्ट दानाबारी भ्यू है यो चाहिँ। ए गाइजहरू, यसपालि चाहिँ अब हाम्रो गाइजहरू आज 2082 6 महिना 3 गते भनेको आज संविधान दिवसका दिन। आज चाहिँ जो साउनदेखि पानी परेको ननस्टप, आज चाहिँ पानी रहेको छ है बिहान चाहिँ गाइजहरू। अब भरे दिउँसो के छ, यी हाम्रो खेतीको अदुवाहरू यस्तो छ। यसरी चाहिँ दानाबारी यो यसरी कुखुराको भाले बाँच्दैछ, गाह्रो छ,
निस्किजान्छ।
कम त गाह्रो छ त। यो ठुल्ठुलोहरू गाइजहरू, यो इस्कुसेको झालै इस्कुसे खानुपर्छ गाइजहरू। यसरी हाम्रो इस्कुसे,
ताजा
हाम्रो ठुल दिदी चाहिँ कुखुरालाई स्याहार्दैछ।
के हो पालेपछि त
कुखुरालाई पालेपछि ऐ चस्मा लाएर हौ ठुल दिदी फेरि कुखुराले खोर्सिदिन्छ नि।
त्यहाँ ताजा ताजा कुखुरा लोकल पाल्नु पऱ्यो नि त कान्छा सर। हजुर,
हाम्रो यो घरको ठुल दिदी यो चाहिँ अब गाह्रो छ।
यसरी गर्नु गाईहरूलाई।
यो कुखुराको चल्ला यसरी स्याहार्नुपर्छ, कम त गाह्रो हुन्छ त, नस्याहारी हुँदैन। अब यसरी स्याहारेर अनि अलिक ठुल्ठुलो भएपछि मात्रै बाहिर निकाल्नुपर्छ, नभए यो कोरोनाको चाहिँ समस्या हुन्छ।
औ दा औ
यसरी छेकेर राख्नुपर्छ गाइजहरू, गाह्रो हुन्छ।
ल ल ल
यो हाम्रो यो चाहिँ कालो कोरोकनाथको बच्चा, यहाँ 20वटा छ मसिनो। अब अरू निकाल्नु लागेको अब थुप्रै छ। यसरी अब तपाईँहरूलाई पनि कोरोकनाथ चाहियो भने सम्पर्क गर्नुहोला। यसरी हामीले
है लुनुलेहरू लुलुकेहरू औ औ यता औ
यसरी अब यसरी चाहिँ खुवाउनुपर्छ।
पख्नु पख्नु,
अब यसरी चल्लाहरूलाई पानी दाना अनि अलिक ठुलो भएपछि चाहिँ छोड्नुपर्छ। यसरी
नडराउ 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 नडराउ,
यसरी गाइजहरू गाह्रो हुन्छ खेती गर्नु। अनि यसरी गरिसकेपछि अब अलिकति ठुलो चिल र बेसराले टिप्नु नसक्ने भयो है भनेपछि अनि यिनीहरूलाई बाहिर निकालेर फेरि अर्को हाल्नुपर्छ यहाँ।
लु
यसरी चाहिँ गर्नुपर्छ गाइजहरू। यसरी
खानु खानु,
अहिले यो सानोमा चाहिँ यिनीहरूलाई यसरी अलिक राम्रो गरी हेरचाह गर्नुपर्छ, तब न अलिक राम्रो हुन्छ।
डराएको छ
यसरी चाहिँ सबैतिर
खानु, नडराउ। औ ए
यहाँ चाहिँ मसिनो 20वटा छ है हाम्रो
त्यो सँगै हेर पनि साह्रो पनि जान्छ।
दिदीले पाल्ने हो। अब यो चाहिँ हाम्रो बुढो भाले, फेरि यो हाम्रो बुढो भाले, यो चाहिँ यो तपाईँको 7 वर्ष भइसक्यो यो भाले।
खाऊ लु खाऊ
7 वर्षमा पनि यो अझ यङ छ नि त हो हाम्रो भाले। यो 7 वर्ष पुरै पुगिसक्यो यो भाले। यसकै नाता नातिनी सबै हो। यसरी यसरी बस्छन् हाम्रो चाहिँ घरमा।
ए घर है।
यस्तो छ है गाइजहरू। कुखुरा पालेको, यो कुखुरा पाल्ने हो गाइजहरू हो। ल अब फेरि गोरु पनि छेक्नु पर्यो अरे फेरि हो। कताबाट आयो यो गोरु फेरि? हराएको? कसको गोरु यो? हराएको गोरु खाने बेला भएको रहेछ जाँठोलाई। ल
दामी छ नि।
तँलाई हरामी साला हो यो गोरु तँलाई हरामीलाई बन्चुरो भेट्छस्।
पालेले झुटो पार होला, यताबाट निक्लिँदैछ।
यो माथिको हाम्रो राशि रिसोर्ट इन्द्राबाईको यो दानाबारी डाँडा, यसलाई झुप्पे डाँडा पनि भन्छ, दानाबारी डाँडा पनि भन्छन्। यस्ता छन्। अनि यता खेती हाम्रो यो यसरी पिँडालु है गाइजहरू, बेसार पिँडालु। अब यसपालिको यो सबै पिँडालु बेसार। अब यसपालिको तपाईँको के भन्छ माघे सङ्क्रान्तिमा चाहिँ दर्रो हान्नुपर्छ तपाईँको जाने सेतो पिँडालु। यसरी पिँडालु यो इस्कुस, यो सेतो खालको इस्कुस फेरि गाइस, सेतो खालको इस्कुस पनि फल्नु लाग्यो है गाइसहरू। यसरी यो चाहिँ पुरै सेतो, यो चाहिँ कुइरे, कुइरे अमेरिकन इस्कुस, अमेरिकन इस्कुस कुइरे, सेतो न सेतो फल्छ, यो चाहिँ कुइरे। ए गाइजहरू यसपालि चाहिँ अब हाम्रो पिँडालु, यो सेतो पिँडालु है, यो सेतो पिँडालु यो 2 कट्ठामा छ। यसपालि चाहिँ अब मजाले हान्नुपर्छ माघे सङ्क्रान्तिमा भन्ने मलाई लाग्छ। दुम्सीले राखिदियो भने अहिलेसम्म चाहिँ अब दुम्सी त्यति लागेको छैन। यो हाम्रो यसरी पिँडालु है, यो चाहिँ सबै यो तलै कोदोबारी, कोदोको रोटी खाने साथीहरूलाई कोदोको रोटी, पिँडालु खानेलाई पिँडालु है। यसरी चाहिँ। अनि यो बेसारबारी, यो बेसारबारी यस्तो छ धानबारीको। कृषिमा अब अगाडि बढ्नुपर्छ भन्ने नै हो सबैको। र कृषि गर्दै गर्दाखेरि अब कृषिलाई पनि धेरै कुरोले पुख्त हुनुपर्छ, अथवा हुने नहुने भन्ने खालका कुराहरू चाहिँ अब धेरै कुराहरू हुन्छ। र अब यसरी चाहिँ यहाँ कृषिको लागि यो सबै यो बेसारबारी, यो पनि सबै बेसारै, बेसारबारी यहाँ पाकेको फर्सी गाइजहरू, उता पनि फर्सी, यता फर्सी हेर्नलाई, उता पनि फर्सी पाकेको यो यहीँ छ, अर्को पनि छ पाकेकै हो यो पनि। यो सबै बेसारबारी, यो चाहिँ हाम्रो सबै बेसारबारी है गाइजहरू। यहाँ पनि फर्सी छ, फर्सी यसरी केही गर्नु पर्दैन, रोपिदियो सकियो, रोपेपछि फलेपछि बारीमै फल्ने हो। यसरी चाहिँ हाम्रो भइराखेको छ कामहरू। यसरी यो सबै बेसार हो। तल तल मुनि त्यो तल सुकेको रुख देखिँदैछ, त्यहाँसम्म छ बेसार। अब पाखाबारी हो, पाखाबारीमा गाह्रो चाहिँ हुन्छ। यसरी अब बेसारहरू चाहिँ तपाईँको यसपालिलाई यति राम्रो छ, बेसारहरू पनि गोडिसकेका छौँ। यसरी चाहिँ बेसारहरू राम्रो खेती, बेसार खेती। सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू खेती गर्दै हुनुहुन्छ, कस्तो खेती गर्ने भनेर तपाईँहरू अनौलमा हुनुहुन्छ भने चाहिँ मेरो सुझाव, तपाईँकोमा कालो माटो छ भने तपाईँको बेसार राम्रो हुन्छ। कालो माटोमा बेसार तपाईँको केही लाउनु पनि परेन है, अर्ग्यानिक पनि, र कालो माटोमा बेसरी फल्ने भएको हुनाले सबैलाई मेरो सुझाव पनि कालो माटोमा बेसार राम्रो गरी फल्छ, तपाईँहरूले पनि राम्रो गरी लाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो धानबारी डाँडा, यो चाहिँ मेरो तिनाको घर है। फेरि यो फलाम र तिनको मात्रै मेरो चाहिँ घर छ। यो यसो बसी बिहालो बस्दाखेरिको एउटा हो। र यसरी खेती गर्नुपर्छ। र म सबैलाई जानकारी पनि गराउन चाहन्छु, खेती गर्नु अप्ठ्यारो पनि छैन, सजिलो पनि छैन। यो दुईवटा कुराको बिचमा छ। र खेती कस्तो गर्ने, कस्तो भूभागमा कस्तो गर्ने भन्ने चाहिँ जान्नुपर्छ है। नर्मल चाहिँ जान्नुपर्छ, त्यस्तो अब जान्नुपर्छ भन्ने पनि होइन, तर नर्मल चाहिँ खेती गर्नु जान्नुपर्छ केही कुरोको पनि, अनि मात्रै हुन्छ। त्यो जानिएन भने चाहिँ अलिक गाह्रो हुन्छ। यसै गरी हामीले यता पिँडालु लगाएका छौँ है। अब यो पिँडालुमा चाहिँ तपाईँको भोजपुरदेखि बिउ लिएर हामीले तपाईँलाई म जुम गरेर देखाउँछु। अलिकति कालो बेसार पनि लगाएको छौँ है। फेरि म यो चाहिँ तपाईँहरूलाई म जुम गरेर देखाउँछु। यो पात धर्के देख्नु भएको बेसार चाहिँ यो भोजपुरदेखि आएको बिउ हो। हामीले यो बिउ जगाएका छौँ। अब आउने सालहरूमा चाहिँ हामी राम्रै लाउँछौँ, राम्रै बनाउँछौँ। यसपालि पनि राम्रै छ, त्यस्तो नराम्रो छैन। अनि अब यसरी गर्दै गर्दाखेरि खेती गर्दाखेरि कति मजा हुन्छ, कति चाहिँ तपाईँको चाहिँ नमजा हुन्छ भन्ने कुरो चाहिँ अब आफूले पनि ख्याल गर्नुपर्छ। खेती गर्नु सजिलो त कहाँ हुन्छ र, र पनि गर्नुपर्छ खेती भन्ने चाहिँ हामीलाई लाग्छ। यसरी खेती गर्नुपर्छ है त।
जाने हो।
गाइचहरू, यो माथि राशि रिसोर्ट, दानाबारी भ्यू है यो चाहिँ। अब हामी दानाबारी भ्यूको साइडमै छौँ। यहाँदेखि अब धरान पनि राम्रो गरी देख्छ र दानाबारी भ्यू सँगसँगै हामीले गरेका खेती यो सबै पहाड है। यहाँदेखि हेर्ने भनेको चाहिँ पहाड, उता धरान, यसरी चाहिँ तपाईँको यो यस्तो रमणीय ठाउँ छ, रमाइलो। तर अब बाटोले अलिकति मार खाएको छ, बाटोलाई चाहिँ अलिकति राम्रो बनाइयो भने पक्कै पनि राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँदेखि तपाईँको यो माथि देखेको डाँडा, यिनीहरू माथि नाम्जेको डाँडा, यता आएपछि यस्तो राम्रो छ। अब यहाँ त कुरै नगरौँ न, प्रकृतिले चाहिँ दिएको हो, तर अब नेताहरूले चाहिँ यो सम्हाल्न नजानेको ठाउँहरू यस्तो राम्रो छ। हामी यो चाहिँ मेरो झुपडी, म यहाँ बस्छु अहिलेलाई। गाइचहरू यो धरान उपमहानगरपालिका वडा नम्बर 4 धानाबारीमा पर्छ। र हामीले विभिन्न कालखण्डमा पनि केही कुरो गर्नुपर्छ, गरौँ भन्ने खालको नै सोच बनाएर हामी अगाडि बढेको। तर यहाँ आएपछि अब के गर्ने त भन्दाखेरि खेती गरौँ न त भन्ने खालको सोच बनाइयो। खेती पनि त्यस्तो नराम्रो चाहिँ होइन है मित्रहरू। खेती गर्दा पनि राम्रो ताजा खानु पाइने, राम्रोसँग बस्नु पाइने। अब काम त जहाँ पनि काम गर्नु परिहाल्छ, कुनै न कुनै पेसामा अल्झिनुपर्छ। यो अदुवा, हाम्रो अदुवा पनि छ, अलिकति लगाएको छौँ, अलिकति चाहिँ कुयो अलिअलि अब छ। यता अब बेसार त मेरो अब भनौँ पूर्वाञ्चलकै राम्रोमै पर्छु होला बेसारमा चाहिँ। अनि अब अहिले अलिकति धुस्से लागेको छ, नभए यहाँदेखि अब तपाईँको धरान पनि राम्रो गरी देख्छ। यो देखेको, यो तल देखेको चाहिँ तिनकुने, यो तिनकुने अब अलिक टाढो भएर नदेखेको, तपाईँलाई जुम गरेँ म, जुम गर्दाखेरि अलिक देखिन्छ कि, ल ठिक छ। यो देखिने तल तिनकुनेहरू सबै देख्छ। यसरी चाहिँ हामीले खेती गर्दै आएका छौँ। खेती गर्नुपर्छ, सबैलाई मेरो आग्रह, खेती नै हो सबैको अन्तिम भविष्य। यदि खेती गरिएन भने अब भात खानु पनि गाह्रो होला भन्ने मलाई लाग्छ। अब किन मैले त्यसो भनेको भन्नुहुन्छ भने खेती कुनै पनि देशले गरेन भने, खेती गरिएन भने पक्कै पनि तपाईँको भात खानु पाइँदैन होला। डलर क्यास त पेटमा लाउने कुरो भएन। त्यो भएको हुनाले खेती नै इम्पोर्टेन्ट जस्तो मलाई लाग्छ। र खेतीले चाहिँ तपाईँको त्यो ऊर्जा पनि दिन्छ, तपाईँको मनमा एउटा खुसीपन, मेरो खेती छ, मैले गर्नुपर्छ, यो सिजनमा मैले यो लाउनुपर्छ, यो सिजनमा मैले यो गर्नुपर्छ भन्ने एउटा अनुभव पनि हुन्छ र मान्छेको माइन्डले पनि त्यहाँ काम गरिराखेको हुन्छ जस्तो मलाई लाग्छ। र साउनदेखिको झरी, साउन भदौ, आज असोजको पनि 3 गते, यो 63, 64, 65 दिनको दिनमा आज केही घाम देखेको अनुभव भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यसरी झलक्क केही घाम लागेको छ, भरे फेरि पानी आउने होला। र पनि यो 65, 63 दिनको दौरानमा चाहिँ आज अलिकति राम्रो जस्तो मौसम भएर मैले भिडियो बनाइराखेको छु। यो मैले भिडियो बनाउँदै गर्दाखेरि तपाईँको यो जस्तो मानिलिउँ तपाईँको यो एउटा म यहाँ आएको 6 वर्ष पुरा पुग्यो। 6 वर्षको पिरियडमा मैले एउटा झुपडी हालेँ र बेसार खेतीमा मैले अलिकति ध्यान दिएँ। बेसार खेती चाहिँ के रहेछ भनेर मैले सोचेँ, त्यसलाई चाहिँ यसरी गर्नुपर्ने रहेछ भन्ने खालको कुरो भयो। अब त्यो चाहिँ सजिलो बाटो अप्नाएको, त्यसलाई मल पनि नचाहिने होइन, त्यसलाई अब अरू खेतीलाई जस्तो कोट्याइराख्नु पनि नपर्ने, त्यो भएको हुनाले मैले यो खेतीलाई चाहिँ मैले गर्नुपर्छ भनेर चाहिँ मैले यसलाई अपनाएको। जहाँसम्म लाग्छ मलाई राम्रो लाग्यो, अरूलाई कस्तो लाग्छ र प्रतिक्रिया, तपाईँहरूको सोच विचार के छ र तपाईँहरूले गरेको खेती के छ, तपाईँहरूले पनि मलाई प्रतिक्रिया दिनुहोला। मैले गरेको खेती भनेको बेसार हो र त्यो बेसारसँग म कनेक्ट भएको छु।
र तपाईँ हजुरहरूले पनि कुनै न कुनै पेसामा आबद्ध हुनुहुन्छ भने त्यहीँ कनेक्ट भएको हुन्छ र लगनशील र सोच विचार एउटा हुनुपर्छ, सबै कुरो ठिक हुन्छ जस्तो लाग्छ। हुन त मान्छेले चन्द्रमाको कुरा गर्छन्, स्वर्गको कुरा गर्छन्, ती सबै भ्रम है। मेरो चाहिँ भनाइ मैले पाएको आनन्द नै त्यो स्वर्ग जस्तो मलाई लाग्छ र मैले अहिले जीवित हुँदाखेरि पाएको आनन्द नै स्वर्ग जस्तो म चाहिँ महसुस गर्छु। अरूलाई के लाग्छ मलाई थाहा छैन। अब धेरै मान्छेले त के भन्छ भन्दाखेरि अब यो यस्तो, यो त्यस्तो, यो यस्तो, उस्तो सबै भन्छन्। तर मेरो चाहिँ भनाइ के छ भन्दाखेरि मैले सुख शान्ति आनन्द प्राप्त गरेँ भने त्यो नै स्वर्ग हो। अब मरेपछि के हुन्छ त्यति बेला नै थाहा हुन्छ। त्यो भएको हुनाले गाइजहरू आत्तिनु हुँदैन, सबै कुरो ठिक हुन्छ, बिस्तारै हुन्छ, त्यसलाई महसुस गर्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ गाइजहरू। ल गाइजहरू, आज चाहिँ धेरै दिन, धेरै भनेको 2 महिना पनि बढीमा घाम देखियो दानाबारीमा, नत्र भने जहिले पनि पानी झरी बादल मात्रै थियो। आज चाहिँ बिहानैको पखमा घाम देखिएर यो धरान यसरी देख्नु सफल भएको छ। यो देख्दै गरेको विजयपुर 14 नम्बर, यता 15 नम्बर, 3 कुनी यस्तो छ। आज चाहिँ धेरै दिन पछाडि घाम देख्नु पाइयो। यो घाम देख्दा पनि दानाबारीमा चाहिँ अचम्म जस्तै भएको छ। अहिले चाहिँ ठ्याक्कै मेरो आँखाको किरणमा घाम परेको छ। यसरी मैले चाहिँ यो रिपोर्टिङ गरिराख्दाखेरि यो मैले एउटा रमाइलो क्षण पनि जस्तो लाग्यो। त्यो भएर मैले ठ्याक्कै यो भिडियो चाहिँ बनाउँ भन्ने खालको मन लाग्यो। ठ्याक्क झलक्क झिलिमिली धरान देखिएको छ, नत्र भने दृश्यले तपाईँको यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, साउनदेखि पानी परेको, साउनभन्दा पनि तपाईँको असारको 26-27देखि पानी परेको, हिजो तपाईँको असोज 2 गतेसम्म पनि अविरल वर्षा भयो। धेरै बाटोहरू क्षति भएको छ। तपाईँको यो दानाबारी हर्दे दानाबारी कृषि सडक खण्ड त जीर्ण अवस्थामै छ। मैले धेरैवटा भिडियो पनि हालिसकेको छु। अब ठ्याक्कै घाम लाग्यो भने अब हामी छिटै नै मिसिन लाउँछौँ र आउने पर्यटकहरूलाई पनि सजिलो होस् भन्ने हाम्रो सोच हो। अहिले मिसिन लाएर फेरि त्यो जस्तोको तस्तो नै भइहाल्ने भएको हुनाले हामीले अहिले ब्रेक गरेका छौँ। अब 2-4 दिन घाम लाग्यो भने चाहिँ हामी बाटो खन्नुपर्छ भन्ने नै हाम्रो सोच हो। तपाईँको धेरै दिन भएको थियो घाम नदेखेको र यहाँदेखि धरान नदेखे पनि अब छोटो दूरीमा हो यो जम्मा 9 किलोमिटर को दूरीमा मात्रै छ हाम्रो। तपाईँको सदन स्कुलको दूरीदेखि हामी 9 किलोमिटरको दूरीमा छौँ। तैपनि बाटो अति जोखिम अप्ठ्यारो भएको हुनाले निकै टाढोको महसुस हुन्छ। यहाँदेखि यो हाम्रो दानाबारी डाँडा, यहाँदेखि चाहिँ धरान सर्लक्कै यसरी देखिन्छ। हामी धरान देखिनेतिर छौँ र यसरी धरान देखिने ठाउँहरू छ हाम्रो दानाबारी डाँडा। यो चाहिँ भ्यू पोइन्टहरू हो दानाबारीको। यो सबै देखेका तलतिरका धरानहरू हो। यो यसरी हेर्नुपर्छ। यो गर्दै गर्दाखेरि हामी यसरी चाहिँ यो दानाबारी भ्यू देखिने ठाउँहरू है यिनीहरू चाहिँ यो अब यो यस्तो राम्रो धरान देखिन्छ। यसरी तपाईँको धरान देखिने ठाउँहरू। हामी लगभग हामी राम्रो ठाउँमा छौँ। अहिलेको सिचुएसनमा बल्ल घाम देखेर यसरी घाम देख्न सक्नुहुन्छ। आज चाहिँ यसरी घामे मैले सूर्यको किरणै पारिदिएको, धेरै भयो घाम नदेखेको। आज पनि त्यति राम्रै क्लियर मौसम चाहिँ खुलेको छैन र पनि हामी यहाँ अलिक खुसी लागेको छ। र यसै गरी दर्शकवृन्दहरू, हामी दानाबारी डाँडादेखि तपाईँहरूसँग जुन कुरा गरिरहेका छौँ, विभिन्न ठाउँदेखि निहालेर हेरिराख्नुभएका, विभिन्न ठाउँदेखि मेरो कान्छा राई च्यानललाई हेरिराख्नु भएको छ भने तपाईँहरूको प्रतिक्रिया धरान उपमहानगरपालिकाको विकासको बारेमा र धरान उपमहानगरपालिकाले गरेका राम्रा कुरा, नराम्रा कुरा, तिता मिठा कुराहरूसँग पनि जोडिनु तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। म कान्छा राई च्यानलबाट उपस्थित भइराख्दाखेरि विभिन्न ठाउँदेखि तपाईँहरूले हेरिराख्नुभएका मेरा प्रिय दर्शक मित्रहरू र साथीभाइहरू, मेरा आगन्तुकहरू, मैले मान्नुपर्ने मान्यजनहरू सम्पूर्णलाई म कान्छा राई च्यानलबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु र तपाईँहरूको लाइक, सेयर, कमेन्ट र सब्सक्राइबको आशा पनि गर्दछु। म कान्छा राई च्यानलबाट तपाईँहरूसँग बिदा माग्नु नै पर्ने हुन्छ र तपाईँहरूलाई बिदा माग्दै गर्दाखेरि मेरो च्यानललाई पनि एकपल्ट तपाईँहरूको नजर परोस् भन्न चाहन्छु। हस् त, जय देश।